ल, यहाँ चाहिँ हाम्रो टपिक रहेछ 21 लेसनको चाहिँ फ्यङवन। फ्यङवन भनेको के हो? हस्पिटल है। अब हस्पिटल भन्ने बित्तिकै हामीले हाम्रो रोगसँग सम्बन्धित कुराहरू र उपचारसँग सम्बन्धित कुराहरूसँग जोडिन्छ, हामीले यसरी बुझ्छौँ है। यहाँ फ्यङवनको फ्यङ मात्र आयो भने पनि यसले के भन्छ? रोग भन्छ है। फ्यङवनको फ्यङ मात्र लिने हो भने फ्यङले रोग भन्छ। रोग ह लेखेको छु मैले, रोग ग चाहिँ हुन्छ होला है, रोग हुन्छ। अनि छिलब्यङ आयो भने पनि रोग नै भन्छ यसले पनि है, रोग। अब रोग भने चाहिँ रोग धेरै प्रकारका हुन्छन्, हामीले यसरी बुझ्न सक्छौँ। एउटा वर्ड छ उइवन। उइवन भन्ने वर्ड छ, यसले चाहिँ क्लिनिक, यो इङ्ग्लिस वर्ड हो क्लिनिक चाहिँ, क्लिनिक भन्छ। र उइवनको मिनिङ चाहिँ सदस्य पनि लाग्छ है, सदस्य। यहाँ हेर्नुहोस् त, याकुक भनेको के हो रे? औषधि पसल। औषधि पसलको काम के हो? औषधि बेच्ने। हामीले यसलाई सामान्य अर्थमा फार्मेसी भन्न सक्छौँ है। मैले कम्पेयर गर्न खोजेको कुरा के हो भने उइवन क्लिनिक र याकुक औषधि पसल, यो दुईटामा केही फरक छ है। क्लिनिकमा सामान्य उपचारहरू पनि हुन्छ, छिर्यो ट्रिटमेन्टहरू हुन्छन्, सामान्य ड्रेसिङका कामहरू हुन्छन् हैन। तर याकुक औषधि पसलले चाहिँ के गर्छ? जस्ट डाक्टरको प्रेस्क्रिप्सन अनुसार औषधि बेच्ने काम गर्छ है। यसरी बुझ्नु पर्यो। यहाँ हामीले भर्खरै भन्यौँ फ्यङ भनेको रोग, उइवन भनेको क्लिनिक, फ्यङ र वन मिलेर के भएछ त? फ्यङवन हस्पिटल भनेर बुझ्न सक्छौँ है, हस्पिटल यसरी बुझ्न सक्छौँ। ल ल अगाडि जाउँ। यो च्याप्टरमा चाहिँ हामी हस्पिटलसँग रिलेटेड भएर पढ्ने रहेछौँ। अब जाउँ। मोगी नमु आफायो भनेको छ। मुख भनेको के? घाँटी है। मुख भनेको घाँटी, नमु भनेको ज्यादै अथवा धेरै भन्न पनि सक्छौँ हामी। आफायो दुख्छ, घाँटी धेरै दुख्छ वा प्रेजेन्ट टेन्समा छ त्यो भएर दुखेको छ भन्न पनि मिल्छ। घाँटी धेरै दुख्छ वा घाँटी धेरै दुखेको छ। मोगी आफू मेन, घाँटी दुख्यो भने मेनुमेन भन्ने ग्रामर आयो जुन हामी यो च्याप्टरमा पढ्छौँ। हेर्नुहोस् त, यो केसँग लाग्छ? भिएसटी प्लस मेनुमेन। नेपालीमा के अर्थ लाग्छ? यो भने है, यो भने। यसरी कुनै पनि कुराको शर्त बताउँदा वा यो भने त्योभन्दा पछाडिको अनुमान गर्दा प्रयोग गर्ने ग्रामर हो यो। घाँटी दुख्यो भने मारुल मान्य हाजीमा सेउ, मारुल मान्य आधा, मारुल माल आधा भने के हो? भन्नु वा कुरा गर्नु है। अब जिमा सेउ भन्ने एउटा ग्रामर पढेका छौँ हामीले। जिमा सेउले के भन्छ रे? यहाँ छ हेर्नुहोस् है, भिएसटी प्लस जिमा सेउ, नगर्नुहोस्, नखानुहोस्, नहेर्नुहोस्। यसरी बुझ्नु पर्यो कि यसले चाहिँ नकारात्मक अनुरोध गर्छ, नकारात्मक अनुरोध गर्छ। कुनै पनि कुरा कसैलाई नगर्नुहोस् भनेर अनुरोध गर्दाखेरि हो कि होइन? यसरी चाहिँ मुगी आफूमेन घाँटी दुख्यो भने मारुल मान्य हाजीमा सेउ कुरा धेरै नगर्नुहोस् भनेर भनेको छ। ठिक छ, यसरी दुईजनाको कन्भर्सेसन छ है। अब के भन्न सक्छौँ भने यो चाहिँ हस्पिटलमा हुने कुराकानी रहेछ। यसो पिक्चर हेर्दाखेरि पनि एकतिर डक्टर एकतिर पेसेन्ट जस्तो देखिन्छ। यो स्टेथोस्कोप बोकेको आधारमा हामी डक्टर हो भनेर गेस गर्न सक्छौँ। ठिक छ, ल कहिलेकाहीँ यो पिक्चर आइदिन सक्छ। पिक्चर आएर इगसुन मोसुन निक्का भनेर सोधियो भने यो हार्टबिट चेक गर्नको लागि प्रयोग गर्ने मेसिन हो, यसलाई हामी स्टेथोस्कोप भन्छौँ। छङजिङ्गी भन्छ यसलाई, स्टेथोस्कोपलाई। कहिलेकाहीँ पिक्चर आइदिन सक्छ, तपाईँहरूले नोटिस गरिराख्दाखेरि राम्रो है। छङजिङ्गी स्टेथोस्कोप, यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ स्टेथोस्कोप भन्छ। हार्टबिट चेक गर्ने यन्त्र हो यो।
डाक्टरले नेपालीमा त ठ्याक्कै सबै वर्डहरू याद हुँदैनन् हैन, के भन्छ होला यसलाई नेपालीमा, कसैलाई थाहा छ? मुटु चेक गर्ने है, धड्कन चेक गर्ने, हार्टबिटहरू चेक गर्न प्रयोग गर्छ यसले हैन। डाक्टरले तपाईँहरू बिरामी भएर गएपछि यसो कानमा लगाएर सुन्नुहुन्छ नि त, त्यो चाहिँ नर्मल भन्दा आवाज धेरै हामीले जुन सुन्छौँ, हामीले यो हार्टबिटहरूलाई पनि कानमा मजाले कुन भोल्युममा चाहिँ चलिरहेको छ ब्लड भन्ने ठुलो आवाज टङटङ दिन्छ कि यसले चाहिँ। ए ल, अब यो चाहिँ डक्टर र पेसेन्ट बिचको कन्भर्सेसन रहेछ। पेसेन्टले भन्यो घाँटी धेरै दुखेको छ, घाँटी दुख्यो भने नबोल्नुहोस् भनेर सुझाव दिइरहेछ। दुईवटा ग्रामर हामी मेनुमेन र जिमासेउ पढ्छौँ है। अब अवैमा चाहिँ हेरौँ है त। अवैमा चाहिँ छप्सु भनेको छ। छप्सु भनेको के हो? दर्ता है, रजिस्ट्रेसन। दर्ता भन्नको लागि हामीले थुङ्गी पनि रजिस्ट्रेसन, त्यसै गरी थुङ्नुक पनि रजिस्ट्रेसन हैन, थुङ्गी आधा, थुङ्नुक आधा, छप्सु आधा, त्यसपछि खाइप आधा, यी सबै के हुन्? दर्ता हुन् भनेर पढाएका छौँ हामीले, हो किन? यी सबै शब्दले के जनाउँछ त? दर्ता गर्नु वा रजिस्ट्रेसन गर्नु भनेर जनाउँछ है। अब छप्सुमित छिर्यो छिल्यो फालेन हो, यसलाई चाहिँ छिर्यो भन्दा छिल्यो भन्नु पर्यो है। न र ल को संयोजन हुँदा फाचिममा रहेको न पनि के हुन्छ? ल हुन्छ। र यसरी चाहिँ छप्सुमित छिल्यो फाल्यो नहुई रजिस्ट्रेसन र उपचारसँग सम्बन्धित शब्दावलीहरू हामी यो च्याप्टरमा पढ्ने रहेछौँ। र सिन्छेमित छुङसाङ ख्वाल्य नहुई भनिएको छ। सिन्छे भनेको के हो? शरीर है। सिन्छे भनेको शरीर। शरीर भन्नलाई हामीले अर्को शब्द मोम भनेर नि पढेका छौँ नि हैन। मोम भनेको पनि के हो? शरीर नै हो। शरीर तथा छुङसाङ भनेको चाहिँ लक्षण है, सिम्टम्स भन्छौँ हामी। लक्षणसँग सम्बन्धित शब्दावलीहरू हामी पढ्छौँ, ठिक छ। ल, अब कस्तो कस्तो लक्षण छ, शरीरका पार्टहरू पढ्छौँ र त्यसमा कस्ता कस्ता प्रब्लमहरू आउँछन्, लक्षणहरू देखिन्छन् भन्ने कुरा पनि पढ्छौँ। किनकि हाम्रो टपिकै हस्पिटलसँग सम्बन्धित छ भनेपछि त रोग र रोगको निदानसँग सम्बन्धित कुरा हुन्छ है। मुनुवा वा छङ्गोमा चाहिँ हाङ्गुगो उइरो छेगे भनेको छ। उइरो भनेको के रे? उपचार। हामी यसलाई नेपालीमा चिकित्सा सेवा भन्न सक्छौँ है। के हो अरे? चिकित्सा। चिकित्सा थाहा छ नि? उपचार। अनि छेगे भनेको चाहिँ के हो? सिस्टम, अथवा नेपालीमा चाहिँ हामी यसलाई प्रणाली भनेर बुझ्नुपर्छ। कोरियाको चिकित्सा सेवा प्रणाली अथवा उपचार प्रणाली कस्तो छ त, कसरी उपचार प्राप्त गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यो च्याप्टरमा पढ्ने रहेछौँ। ल यहाँ हेरौँ। अब हाक्सुक मोक्रीमा हेरौँ। फ्यङवन छप्सुए हस्पिटलमा रजिस्ट्रेसनकोमा चाहिँ फिरियोहान फियोनुल सायङ हालसुइता आवश्यक अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ। हस्पिटलमा गएर कस्तो कस्तो अभिव्यक्तिहरू आवश्यक पर्छ वा कस्तो कुराहरू बोल्नुपर्छ भन्ने कुरा चाहिँ हामी ती शब्दहरू प्रयोग गरेर बोल्न सक्छौँ भन्यो है। त्यसै गरी छुङसाङे थे लक्षणको बारेमा मुतको सोधेर थेदा फालसुइता जवाब दिन सकिन्छ है। लक्षणहरू के कस्तो छन् त्यो कुरा सोध्ने र जवाब दिन सकिन्छ भनेको छ है त। ल, छप्सुरुल आधा टु रजिस्टर भनेको छ, रजिस्ट्रेसन गर्नु। सबैभन्दा पहिले यहाँ प्रोसेस पनि दिएको छ, हेर्नुहोस् है। हस्पिटलमा गइसकेपछि चाहिँ हामीले उपचार लिनको लागि पहिले काउन्टरमा गएर हामीले पेसेन्ट आइडी कार्ड बनाउनु पर्यो नि त होइन। हामी ओपिडी कार्ड भन्दै बनाउँछौँ सामान्य बिरामीहरू डक्टरलाई भेट्न जाँदा होइन। यसरी चाहिँ रजिस्ट्रेसन गर्नु पर्यो निश्चित दस्तुर तिरेर वा आफ्नो नाम चढाएर होइन। त्यसपछि दर्ता गरिसकेपछि खिदारिदा पर्खनु, पालो कुर्नु पर्यो नि त, अब वेटिङमा बस्नु पर्यो होइन। खिदारिदा भनेको के हो त? पर्खनु। खिदारिदालाई हामी थेगी आधा भन्न सक्छौँ। थेगी आधा पर्खनु, वेट गर्नु होइन। त्यसै गरी छेवनुल छेदा भनेको छ। छेवन भनेको के होला? बास, हामीले अघि भर्खर भन्यौँ सिन्छे भनेको के हो?
शरीर। अनि ओन्दो भनेको चाहिँ तापक्रम। यसरी सिन्चेको छे र ओन्दोको ओन मिलेर छे ओन भयो, शरीरको टेम्परेचर। छेदा भनेको के हो त? नाप्नु। हामीले पढेका थियौँ नि मुगेरुल छेदा, तौल नाप्नु पढेको हो। छेदाले के भन्छ? नाप्नु है। यसरी छेउनुल छेदा भनेको चाहिँ टेम्परेचर नाप्ने। हामी गइसकेपछि के गर्छौँ? डाक्टरलाई भेट्नुभन्दा पहिले नर्सहरूले वेट चेक गर्ने, ताप भनौँ न ज्वरो नाप्ने काम गर्नुहुन्छ नि, हो त्यो गर्यो है। त्यसपछि चाहिँ यहाँ हेर्नुहोस् त, छिल्योरुल हादा र फात्ता दुईटा छ है। अब छिल्योरुल हादा भनेको चाहिँ उपचार गर्नु, छिल्योरुल फात्ता भनेको चाहिँ उपचार पाउनु, यसरी बुझ्नु पर्यो। छिल्योले मात्रै चाहिँ उपचार जनाएको थियो है। यहाँ हेर्नुहोस् न, प्रोभाइड र रिसिभ भनेको छ नि, उपचार गर्ने काम कसले गर्छ? डाक्टरले। यसरी बुझ्नु पर्यो। छिल्योरुल हादा चाहिँ उपचार गर्नु हो, उपचार गर्ने भनेको चाहिँ कोबाट? डाक्टरबाट भने छिल्योरुल फात्ता उपचार पाउने, रिसिभ गर्ने कसले? पेसेन्टले। यसरी बुझ्नुपर्छ है। अब छिल्यो आधा छिल्यो आधा मात्रै भन्दै गर्दा उपचार गर्नु कि उपचार पाउनु भन्ने कुरा डिक्लियर भयो यहाँबाट। छिल्यो आधा उपचार गर्नु, छिल्यो फात्ता उपचार पाउनु भनेर बुझ्नु पर्यो है। अब यहाँसँग हेर्नुहोस् त, त्यहाँ छिल्यो थियो, यहाँ छिर्यो आयो है। हामीले सामान्य अर्थमा छिल्यो छिर्यो यी दुवै शब्दले के जनाउँछन्? उपचार भनेर पढेको हो। तर के बुझ्नु पर्यो अब चाहिँ भने छिर्योरुल हादा र फात्ता छ यहाँ, छिर्योले चाहिँ के जनायो? ट्रिटमेन्ट है। अब यहाँ पिक्चरबाट पनि हामी बुझ्न सक्छौँ, यहाँ ड्रेसिङ भइरहेछ है। कसले गरिराख्नु भएको छ? नर्सले। यहाँ डक्टरले उपचार गरिरहेको हामी देख्छौँ है। अब नर्स र डक्टर भन्दा पनि हामीले के बुझ्नु पर्यो भने कुनै पनि रोगको स्पेसिफिक डक्टरहरू हुन्छ जसले त्यो रोगसँग विशिष्ट ज्ञान आर्जन गरेको हुन्छ र त्यही अनुसारको सल्लाह सुझाव दिने हुन्छ है। तपाईँहरूले पनि प्रोफेसर फलानु फलानु ENT consultant भन्दै हस्पिटलतिर देख्नु भएको छ नि, जसले अब यहाँ के हुन्छ भने ट्रिटमेन्ट यो प्राप्त गर्ने कुरा चाहिँ जस्तो हामीले ड्रेसिङ गर्ने कुराहरू, सामान्य उपचार प्राप्त गर्ने कुराहरूसँग रिलेटेड छ भने छिल्यो भनेको चाहिँ के हो त? कन्सल्टेसन भनेको छ नि, यहाँ कन्सल्टेन्टसँग गएर कुनै पनि रोगको बारेमा परामर्श लिने कुरासँग रिलेटेड छ भनेर बुझ्नु पर्यो, ठिक छ। ल त्यसै गरी यहाँ पनि हादा र फात्ता छ। छिर्योरुल हादा ट्रिटमेन्ट प्रोभाइड गराउने होइन, अनि छिरेरुल फात्ता चाहिँ प्राप्त गर्ने है। प्रोभाइडर र रिसिभरसँग चाहिँ हामीले बुझ्नुपर्छ, जसले उपचार गरिदिनुहुन्छ त्यो प्रोभाइडर भयो, जसले उपचार प्राप्त गर्नुहुन्छ त्यो रिसिभर भयो भन्ने कन्सेप्ट लगाउनु पर्यो हामीले, ठिक छ। ल त्यसै गरी एक्सरेरुल चिक्ता भनेको के हो त? एक्सरे खिच्नु वा एक्सरे गर्नु भनेर बुझ्न सक्छौँ हामी है। हामीले साजिनुल चिक्ता, एक्सरेरुल चिक्ता होइन। त्यसै गरी स्ट्याम्प लगाउनलाई के भनेर पढेका थियौँ हामीले? थोजाङुल चिक्ता। थोङजाङ भने त कार्य भइहाल्यो नि होइन, थोजाङुल चिक्ता भनेर पढ्यौँ। चिक्ता थिच्नु वा खिच्नु, एक्सरेरुल चिक्ता एक्सरे खिच्ने। छुसारुल नोथा वा मात्ता, हेर्नुहोस् त छुसा भनेको के हो? सुई। छुसारुल मात्ता सुई लगाउनु र नोथाले हामीले राख्नु भनेर पढेका थियौँ होइन। नोथाले चाहिँ हामीले के भनेका थियौँ? राख्नु भनेर पढेका थियौँ। अब छुसारुल नोथा भन्नु र छुसारुल मात्ता भन्नु एउटै रहेछ भनेर बुझ्नु पर्यो है। छुसारुल नोथा भन्नु मात्ता भन्नु एउटै हो। मात्ता छुट्टै आयो भने त फेरि अर्थ फरक लाग्छ, मात्ता मिल्नु, मात्ता हान्नु होइन, यसरी अर्थ लाग्छ भने छुसासँग आयो भने चाहिँ सुई लगाउनु भनेर अर्थ लगाउनु पर्छ है। र सुसुरुल हादा र फात्ता यहाँ पनि सेम छ। सुसुल भनेको के हो? अपरेसन है, सर्जरी भन्छौँ हामी इङ्ग्लिसमा, नेपालीमा अपरेसन। सुसुरुल हादा अपरेसन गर्नु, कसले गर्छ त अपरेसन? डाक्टर टिमले गर्छ। तर अपरेसन प्राप्त गर्नु भनेको को हो? प्यासन हो, यसरी बुझ्नु पर्यो है। सुसुल भनेको चाहिँ के रहेछ त? Operation, surgery. अगाडि जाउँ। यहाँ छबाङ्गुल आधा र फात्ता, यहाँ पनि त्यो छ। छबाङ भनेको के हो? हामीलाई एउटा भव थाहा छ, छबाङ आधा। छबाङ आधा भनेको के होला? प्रेस्क्रिप्सन इङ्ग्लिस वर्ड भयो। हामीले नेपालीमा के भन्छौँ त प्रेस्क्रिप्सनलाई?
पुर्जी भनेको चाहिँ कुनै त्यो डाक्टरले लेखिदिने पुर्जी हो हैन, जस्तो त्यो बुकलाई जनाउँछ हैन। जस्तो के भने कसैले लिखित रूपमा सिफारिस गरिदिने भन्न सक्छौँ हामी। नेपालीमा चाहिँ हामी के भन्न सक्छौँ? लिखित सिफारिस भन्न सक्छौँ। यसरी बुझ्नु है, लिखित सिफारिस। तपाईले यसो गर्नुहोस् भनेर तपाईलाई केही लेखिदिएको हुन्छ नि त। जस्तो हेर्नुहोस् त, तपाईँ डाक्टरकोमा जानुभयो अनि तपाईको प्रब्लम के हो र त्यो अनुसार डाक्टरले चाहिँ यो यो टाइममा यो मेडिसिन लिने भनेर त्यहाँ रिपोर्ट सहित तपाईलाई प्रेस्क्राइब पनि गरेको हुन्छ, यस्तो प्रब्लम छ यो औषधि खाने भनेर। हुन्छ हुँदैन? हो, यसरी बुझ्नुपर्छ। छबाङ आधा भन्ने एउटा भर्ब छ जसले चाहिँ लिखित सिफारिस गरिदिनु भन्न सकिन्छ नेपालीमा। हामी इङ्ग्लिसमा चाहिँ प्रेस्क्रिप्सन भनेर बुझ्न सक्छौँ डाइरेक्ट है। यसरी डाक्टरले केही लेखिदिने कुरा वा कसैले पनि लिखित रूपमा केही कुरा यसो गर्नु भनेर लेखिदिएको कुरालाई चाहिँ हामी छबाङ आधा भनेर भन्न सक्छौँ। अब यो जुन डाक्टरले लेखिदिएको पत्र छ नि यसो गर्नु भनेर, त्यसलाई चाहिँ यो छबाङजन भनेर भन्छ है। फेरि प्रेस्क्रिप्सन छ नि यहीँ, जस्तो डाक्टरले यो यो मेडिसिन यो टाइममा खाने र यसरी गर्ने भनेर फर्दर अब कुनै पनि प्रब्लमको वा रोगको ट्रिटमेन्टको लागि लेखिदिएको कुरालाई वा पेपरलाई चाहिँ के भन्छौँ हामी? छबाङजन भनेर भन्छौँ भनेर बुझ्नु पर्यो। अब छबाङुल आधा प्रेस्क्राइब गरिदिने त कसले हो त फेरि? डाक्टरले हो। छबाङुल फात्ता प्रेस्क्राइब पाउने चाहिँ को हो त फेरि? पेसेन्ट हो। यसरी बुझ्नु पर्यो है। याक भनेको के हो? औषधि। याकलाई चाहिँ हामी याकफुम भनेर नि बुझ्न सक्छौँ। याकफुम भनेको पनि औषधि। अनि याक्चे भनेर नि बुझ्न सक्छौँ है, अथवा याक्चेफुम पनि भन्छ फेरि। यसले चाहिँ के भन्छ त? औषधि भन्छ, मेडिसिनहरू है। त्यसै गरी सिनबुन्चुङ भनेको छ। सिनबुन्चुङ भनेको के हो? परिचय पत्र, आइडेन्टिफिकेसन कार्ड अथवा आइडी कार्ड भनेर बुझ्न सक्छौँ हामी डाइरेक्ट है। आइडी यहाँ माथि लेखिएको छ वेगुगिन थुङनोक्चुङ, विदेशी परिचय पत्र भनेर है। अब आइडी कार्ड भन्ने बित्तिकै हामी के बुझ्छौँ भने के बुझ्छौँ होला? आइडी कार्ड केलाई चाहिँ आइडी कार्ड मान्न मिल्यो भन्नुहोस् त? के हो आइडी कार्ड भने चाहिँ विदेशी परिचय पत्र मात्रै आइडी कार्ड हो? आफ्नो आइडेन्टिटी दिने खालका सबै कार्डहरू आइडी कार्ड हुन्। त्यो भित्र के के पर्छन् त भन्ने कुरा हुन्छ है। त्यो चाहिँ अवस्थामा निर्भर हुन्छ है। म ड्राइभर हुँ, मेरो आइडी कार्ड चाहियो भने ड्राइभिङ लाइसेन्स मेरो आइडी कार्ड हो। म स्टुडेन्ट हुँ, मेरो आइडी कार्ड चाहियो भने स्टुडेन्ट आइडेन्टिटी कार्ड चाहियो। म विदेशी हुँ, मलाई आइडी कार्ड चाहियो भने विदेशी परिचय पत्र चाहियो। म यो देशको नागरिक हुँ, मलाई परिचय पत्र चाहियो भने नागरिकता अथवा राष्ट्रिय परिचय पत्र चाहियो है। अब परिचय पत्र भन्ने एउटा जुन शब्द छ सिनबुन्चुङ, यसको चाहिँ के बुझ्नुपर्छ भने यहाँ दिए जस्तो विदेशी परिचय पत्र मात्रै परिचय पत्र चाहिँ होइन है। यसरी बुझ्नुपर्छ। अब तपाईँ ड्राइभिङ गर्नको लागि सक्षम हुनुहुन्छ भनेर आइडेन्टिटी दिने परिचय पत्र भन्यो भने मेनजुङ भन्ने एन्सर हुन सक्ने भयो नि त। यसरी बुझ्नु पर्यो है। तपाईँ कुनै पनि कम्पनीको तपाईँको नाम, तपाईँले काम गर्ने स्थान, तपाईँको कार्यस्थल हैन, अनि पद उल्लेख गरिएको कार्डलाई के भनिन्छ भनेर भन्यो भने त्यो पनि परिचय पत्र चाहिँ हो। तर तपाईँ वेसावन कम्पनीको स्टाफ हो भन्ने कम्पनीको परिचय पत्र हो नि त। यसरी बुझ्नु पर्यो। वेसावन सिनमुन्चुङ भन्नु पर्यो त्यसलाई। कुरो बुझ्नुभयो त? यसरी बुझ्नु पर्यो। सिनमुन्चुङ चाहिँ सबै सेन्टेन्समा वेगुगिन थुङलोकचुङ मात्रै हुँदैन र कस्तो अवस्थामा वा सेन्टेन्सले मागे अनुसार सिनमुन्चुङको वा परिचय पत्रको चाहिँ हामीले बुझ्न पर्ने वा एन्सर सेलेक्ट गर्नुपर्ने अवस्था फरक फरक हुन सक्छ भनेर बुझ्ने, ठिक छ। तर जे भए पनि तपाईँको परिचय खोल्ने डकुमेन्ट हो त्यो। सेन्टेन्सको प्रकृति अनुसार एन्सर चाहिँ फरक फरक हुन सक्छ वा कस्तो प्रकारको आइडेन्टिटी कार्ड हो भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, ठिक छ। ल, छबाङजन भनेको डक्टर प्रेस्क्रिप्सन पेपर भइहाल्यो। छ वे भनेको के होला? हाम्रो, हामी भन्दा पनि हाम्रो है। कस्तो हुन्छ भने वास्तवमा छ भनेको के हो त? म है, प्लस वे भनेको को, म को त हुँदैन, हाम्रो भनेर प्रयोग गरिन्छ नि त है। अनि त्यसै गरी यहाँ हेर्नुहोस् त, उरी भनेको हामी, उरी वे भनेको चाहिँ फेरि हामीको हुँदैन नि त, हाम्रो हुन्छ नि त है। राम प्लसको रामको, हामी प्लसको हामीको हुन्छ, हाम्रो हुन्छ नि त। त्यही भएर यहाँ चाहिँ यसरी उरी प्लस वे के मिले के बन्यो त अब सबै यसरी बन्यो है हाम्रो। अब यो चाहिँ के हो, हम्बल फर्म अफ उरी भनेको छ। उरी हाम्रोको रेस्पेक्टेबल फर्म के हो, छवे हो भनेर बुझ्नु पर्यो, ठिक छ। ल छौँ भनेको के हो, पहिलो पटक है। अब कस्तो जनाउँछ भने पहिलो उरीले छौमले पहिलो पटक जनाउँछ। यहाँ अर्को एउटा शब्द छ मन्ज, पहिले, उसन सबैभन्दा पहिले, यी शब्दले नै पहिले जनाउँछ। तर यो चाहिँ कुनै दिनमा पहिलोचोटि गरिने कुरा, जस्तो हिजो पनि गरे, आज पहिलोचोटि यसो गरे, दोस्रोचोटि यसो गरे, भोलि यस्तो भन्ने हुनसक्छ होइन। तर यो छौम भनेको चाहिँ के हो भने फर्स्ट टाइम, अहिलेसम्म नगरेको फर्स्ट टाइम गर्न लागेको भन्ने कुरालाई व्यक्त गर्छ, ठिक छ। त्यसै गरी छनुवा बनो फोजा संरक्षक गार्जियन है। हामीलाई एउटा भव थाहा छ नि, फोहो आधा, फोहो आधा भनेको के हो, संरक्षण गर्नु है। फोहो आधाबाट चाहिँ फोहो भनेको सुरक्षा संरक्षण र जा भनेको के हो त, व्यक्ति। यसरी फोजा भनेको संरक्षक भन्न सक्छौँ हामी नेपालीमा, हेरचाह गर्ने व्यक्ति भनेर बुझ्न सक्छौँ, ठिक छ। ल र छिल्योसिल भनेको उपचार कक्ष है, कन्सल्टेसन रुम। ल अगाडि जाउँ है त। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरण जस्तै थेवारुल वनसँग आशु सम्वादलाई पुरा गर्नुहोस्। हेर्नुहोस् है, फोगीमा भनिएको छ वाङमिन सिनुन मुअल आगो सयो भनिएको छ। वाङमिन सी के गर्दै हुनुहुन्छ वा के गरिरहनु भएको छ भनेको छ। यो मध्ये वाङमिन को हुन सक्छ? बिरामी, किनकि डाक्टरलाई वाङमिन सी भनेर यसरी बोलिँदैन। डाक्टरलाई त डाइरेक्ट डाक्टर उइसा भनेर प्रयोग गर्नु पर्यो नि त होइन। अहिलेसम्म तपाईँहरूले उइसा सन्सिङनिम पनि भन्न सकिन्छ होइन। शिक्षकलाई शिक्षक पढाइराख्नु भएको छ भने हुन्छ कि त्यहाँ रामसी पढाइरहनु भएको छ हुन्छ त? हुँदैन नि त। यसरी पदलाई बोलाउने हो नि त त्यो त। त्यो भएर यहाँ चाहिँ पेसेन्ट हो भनेर बुझ्न सक्छौँ हामी। वाङमिन सिनुन मोल आगो सयो, वाङमिन सी के गर्दै हुनुहुन्छ भन्दा छिल्योरुल फातको सयो उपचार लिँदै हुनुहुन्छ है, उपचार लिँदै हुनुहुन्छ भनेर बनाइएको छ। अब एक नम्बरमा यसै गरी हामीले सेन्टेन्स बनाऊ। खाल्लो सिनुन मोल आगो सयो, खाल्लो सी के गर्दै हुनुहुन्छ भनेको छ। के गर्दै हुनुहुन्छ खाल्लो सी? के गरिरहेको होला? छपसुरुल आगो सयो, दर्ता गरिराख्नु भएको छ नि त होइन। छपसुरुल आगो सयो भन्न पर्यो। दुईमा हेरौँ, थिल्लोबासिनुन मोल आगो सयो, थिल्लोबासी के गर्दै हुनुहुन्छ? सुसारुल मात्ता सुई लगाउनु हो, सुसारुल मातको सयो सुई लगाउँदै हुनुहुन्छ भनेर बुझ्नु पर्यो है, ठिक छ। त्यसै गरी हामी जाउँ तिनमा, आजिदा सिनुन मोल आगो सयो, आजिदा सी के गर्दै हुनुहुन्छ? एक्सरेरुल चिक्को सयो, एक्सरे गर्दै हुनुहुन्छ भनेर भन्नु पर्यो है त। सकिन्छ नि? अगाडि जाउँ। भिएसटी प्लस मेन वुमेन है, मेन वुमेन के अर्थ लाग्छ रे यसले? यो भने है, हामीले बेसिकमा पनि धेरै एक्जाम्पल सहित प्र्याक्टिस गरेको ग्रामर हो यो है। हेरौँ यहाँ के भनेको छ। मेन वुमेन उन थोङसा यङयोङसा फुथ, के केमा लाग्दो रहेछ? क्रिया र विशेषणमा लाग्दो रहेछ। क्रिया र विशेषणमा लागेर आफै नेयुङ्गी अगाडिको विषयले थुइवे नेयुङ्गे थ्यान पछाडिको विषयको बारेमा छोगन इना, छोगन भनेको के हो? शर्त, शर्त अथवा खाजङ इमुल नाथा नेन्दा भनेको छ। खाजङ इम भनेको के हो? खाजङ भनेको अवस्था वा अनुमान, यसरी बुझ्न सक्छौँ है। अवस्था अथवा अनुमानलाई व्यक्त गर्छ भनेर बुझ्न पर्यो है। ल हेर्नुहोस्, यसले भन्न खोजेको कुरा के हो? क्रिया र विशेषणसँग लाग्छ र अगाडिको विषयले पछाडिको विषयको बारेमा क्लजहरू राख्छ, शर्त राख्छ र अनुमानहरू पनि व्यक्त गर्छ, अनुमानलाई पनि जनाउँछ भन्यो। एउटा सेन्टेन्स बनाऊ हामीले है, नेपालीमै एउटा सेन्टेन्स बनाऊ है। हेर्नुहोस् त, आज पानी पर्यो भने हामी घुम्न जाँदैनौँ। यहाँ भनेको छ, पहिले घुम्न जाने प्लान बन्यो, पानी पर्यो भने जाँदैनौँ। अब पर्ने र नपर्ने निश्चित छ? छैन। पर्यो भने चाहिँ हामी जाँदैनौँ। एउटा यहाँ के देखियो भने हामी नजाने भनेको चाहिँ पानी पर्दा मात्रै हो, त्यो अनुमान हो है। म कोरिया गएँ भने छेजुदो घुम्न जानेछु। छेजुदो घुम्न जाने त कस्तो अवस्थामा कोरिया गएँ भने न हो, होइन? पहिलो कुरा के बुझिन्छ भने अघिल्लो सेन्टेन्सले पछाडिको सेन्टेन्समा चाहिँ अनुमान व्यक्त गर्छ भनेको छ नि त यहाँ। म कोरिया जाने कुरा एउटा, छेजुदो घुम्न जाने अर्को, तर म कोरिया गएँ भने न छेजुदो घुम्न जाने कुरा भयो यहाँ त, बुझ्नुभयो त? अघिल्लो सेन्टेन्समा भएको कुराले दोस्रो सेन्टेन्समा चाहिँ यो भने भनेर एउटा अनुमान व्यक्त गर्यो। अर्को चाहिँ यहाँ शर्त छ, हेर्नुहोस् है। अब तपाईँले मलाई 1 लाख रुपियाँ सापट्टि देऊ न भनेर भन्नुभयो होइन, माग्नुभयो। फर इक्जाम्पल मैले पैसा कमाएँ भने दिन्छु अथवा मसँग भयो भने दिन्छु, शर्त छ नि त त्यहाँ। मसँग भएन भने त म दिन्न फेरि, होइन? मसँग भयो भने दिन्छु वा मैले कमाउन सकेँ भने दिन्छु। अब शर्त के छ भने मैले कमाएँ मात्र तपाईँले सापट्टि पाउने हुनुभयो 1 लाख, मसँग भयो भने मात्र तपाईँले प्राप्त गर्ने हुनुभयो। यसरी बुझ्नु पर्यो है। यहाँ शर्त छ नि त यो सेन्टेन्समा है। जस्तो तपाईँ कसैले कसैको प्रोडक्ट बेच्दैछ वा सर्भिस दिँदैछ, यो खाना खानुहोस् त, तपाईँलाई यति सस्तोमा छ वा यति हामी फ्री डिस्काउन्ट गरिदिन्छौँ, ठिक छ, म यति खान्छु, मिठो भयो भने थप खान्छु भन्नुभयो भने तपाईँले अरू खानालाई त्यहाँ शर्त राख्नुभयो, मिठो भयो भने मात्रै खान्छु, बुझ्नुभयो? कसैले यसरी बुझ्नुहोस् न, तपाईँलाई कोही साथीले कोरियन खाना खाइ हेरौँ त कस्तो मिठो हुन्छ भन्यो, ठिक छ, एकपटक खाउँ, मिठो भयो भने फेरि खान्छु। तपाईँले शर्त राख्नुभयो त्यहाँ, मिठो भयो भने मात्र फेरि खाने, तपाईँले मिठो भएन भने त फेरि खानुहुन्न, फर्दर कन्टिन्यू गर्नुहुन्न। यसरी बुझियो। तपाईँ कोरियन भाषा पढ्न आउनुभयो होइन, हामी के भन्छौँ, तपाईँ क्लास लिनुहोस्, 2-4 दिन ट्रायल लिनुहोस्, तपाईँलाई चित्त बुझ्यो भने कन्टिन्यू गर्नुहोला, अनि फीको कुरा गरौँला भन्छौँ नि हामी। तपाईँलाई चित्तै बुझेन भने त अनि फीको कुरा गर्न आवश्यक पर्यो त, तपाईँ कन्टिन्यू गर्नुहुन्छ त? गर्नुहुन्न। शर्त के राखियो त त्यहाँ, तपाईँलाई चित्त बुझ्नु पर्यो अनि मात्रै कन्टिन्यू हुने भयो। यसरी बुझ्नु पर्यो कि यो भनेले चाहिँ के हुन्छ भने अघिल्लो सेन्टेन्सले पछिल्लो सेन्टेन्समा कि शर्त, पछिल्लो सेन्टेन्सले अघिल्लो सेन्टेन्समा कि शर्त राख्छ कि चाहिँ अघिल्लो सेन्टेन्सको पछिल्लो सेन्टेन्समा चाहिँ के हुन्छ, अनुमान हुन्छ भनेर भन्यो यसले। ठिक छ, एकचोटि हेरिदिउँ त एक्जाम्पल। सिगानी इसुमेन समय छ भने वा भयो भने है, खोङवनेस छुक्कुयो पार्कमा फुटबल खेल्छु। यो मान्छेले फुटबल चाहिँ खेल्ने रहेछ, तर समय भयो भने मात्रै खेल्ने रहेछ। समय भयो भने खेल्छ, क्लच छ नि त यहाँ त होइन, समय हुँदा खेल्ने रहेछ नि त यसले त, शर्त देखियो नि त यहाँ। आजिजासी छनुवा बनुरुल आलमेन खारुचो चुसेयो। आजिजासीको फोन नम्बर थाहा छ भने सिकाइदिनुहोस्, थाहा छ भने सिकाइदिनुहोस्, छैन भने त के सिकाउनु फेरि होइन, यसरी बुझ्नु पर्यो। गाले छ हाङ्गुगे खामिन कोरिया गयो भने मोल आगो सिप्फयो। कोरिया गयो भने के गर्न चाहनुहुन्छ भनेको छ, गयो भने है हाङ्गुक होएसा एसा इरागो सिप्फयो, कोरियन कम्पनीमा काम गर्न चाहन्छु। यसरी बुझ्यो है। कोरिया गयो भने कोरियन कम्पनीमा काम गर्न चाहन्छु भनेको छ, कोरियन कम्पनीमा काम गर्न जान चाहन्छ, तर गयो भने त्यहाँ चाहिँ के छ त, शर्त छ। यसरी बुझ्नु पर्यो। यो प्रकृतिका सेन्टेन्सहरू हुन्छ भन्यो। कुरा बुझ्यो त? बुझ्यो? हेर्नुहोस् त, फाचिम छ भने के लगाउने रहेछ? उमेन, मक्ताको मगुमेन खायो भने। फाचिम छैन भने मेन, जस्तै आफूदाको आफू मेन। अनि ल फाचिम छ भने पनि मेन, सालदाको सालमेन। यो चाहिँ नोटिस गर्नु पर्यो है। हामीले वास्तवमा यहाँ लगाउनु पर्ने त के थियो भने सालदाको दा हटेपछि बाँकी रह्यो के? साल। साल बाँकी भएपछि चाहिँ कन्सोनेन्ट बन्दै भएपछि उमेन लगाउनु पर्ने होइन? किन सालमेन भयो त? अब यो फुल्क्युचिकको नियम अनुसार चाहिँ ल फाचिम हुँदा मेन उमेन जोड्नु छ भने हामीले ल नहटाइकन मेन जोड्नुपर्छ र रेमेन उरेमेन जोड्दै हुनुहुन्छ भने पनि ल नहटाइकन रेमेन जोड्नुपर्छ भनेर बुझ्नु पर्यो। ठिक छ? ल अगाडि जाउँ। आलमाजुल गसुल मिल्ने कुरालाई खुल्ला छानेर फोगी वा खाची उदाहरण जस्तै मुन्चाङुल वानसङ्गासे वाक्यलाई पुरा गर्नुहोस्। फात्ता भनेको पाउनु, प्राप्त गर्नु, लिनु। के लिने? भौतिक वस्तुहरू लिने वा केही चिजहरू लिने कुरालाई व्यक्त गर्छ है। प्राप्त गर्नुलाई अत्ता भनेर पनि पढेका छौँ नि हामीले अर्को वर्ड, होइन? अत्ताले चाहिँ के भन्छ? सूचना, जानकारीहरू लिने भनेर भन्छ, होइन? अनि फुल्दा भनेको चाहिँ यो खोल्नु हो, यो फुल्दाले के हो? ए यो चाहिँ नर्मल्ली फारामी फुल्दा, हावा चल्नु भन्दा प्रयोग गरिन्छ है, फारामी फुल्दा। तपाईले भनेको खोल्नु भन्ने फुल्दा चाहिँ कुन हो त? यो हो। यो फुल्दाले चाहिँ समस्या हल गर्नेमा नि लाग्छ, होइन? मुन्चेरुल फुल्दा है, अनि त्यसै गरी छिमुल फुल्दा, लगेजहरू खोल्नु है, यसरी अर्थ लाग्छ। सुथुरेसुरुल फुल्दा, तनावहरू स्ट्रेसहरू हटाउनु भन्ने अर्थ नि लाग्छ। यो फुल्दा चाहिँ त्यो होइन है। अनि थोछाक खाँदा आइपुग्नु वा पुग्नु, अनि फिगोनादा थकित हुनु, थाक्नु। ल हेरौँ, फोगीमा छ फिगोनामेन थकित भयो भने वा थकै लाग्यो भने चुम सुइस्यो, कृपया आराम गर्नुहोस् भनेको छ है। अब एकमा हेरौँ, वल्गुबुल डड छेगा छन्यगुल साल्केयो। छन्यगुल साल्केयो भने के होला? हेर्नुहोस् है, यहाँ भव के छ भने साल्दा भन्ने भव एउटा, सादा भन्ने भव एउटा। साल्दाले बस्नु बाँच्नु भन्छ भने सादाले किन्नु भन्छ। साल्दामा लके उल्क्यो जोड्यो भने के हुन्छ? साल्केयो हुन्छ भने सादामा पनि लके उल्क्यो जोड्यो भने के हुन्छ? साल्केयो हुन्छ। अब यही साल्केयो दुईटै लेख्दाखेरि देख्दाखेरि त उस्तै छ नि त, होइन? साल्केयो, एउटा साल्केयोको मिनिङ के हुन्छ? बस्ने छु हुन्छ। एउटा साल्केयोको मिनिङ के हुन्छ? किन्ने छु हुन्छ है। अब यहाँ चाहिँ के अर्थ लाग्यो होला? किन्ने छु, किनकि छन्यगुल साल्केयो, साँझको खाना किन्ने छु। पहिलो कुरा त हामीले अस्ति थाथुङसा र छादुङसा पनि छुट्यायौँ, उल र रुल आएको छ भनेपछि पछाडि हामीले यो थाथुङसा हो भनेर गेस गर्न सक्छौँ। प्लस छन्यगुल साल्केयो हुँदैन, किनकि साल्केयो प्रयोग गर्दै गर्दा कि ए एस प्रयोग गरेर बनाउनु पर्थ्यो। छन्यक फेरि के हो त? यहाँ चाहिँ ठाउँ जनाउने शब्द नभएर छन्यक कुनै वस्तुलाई व्यक्त गरेको छ। हामीले आछिम बिहान, आछिमुल मक्ता बिहानको खाना खानु, हैन? छमसिम दिउँसो, छमसिमुल मक्ता दिउँसोको खाना खानु भन्दै पढेका थियौँ नि, हैन? छन्यक साँझ, छन्यगुल मक्ता साँझको खाना खानु। अब यहाँ छन्यगुल सालके चाहिँ के भयो? साँझको खाना किन्ने छु भन्ने अर्थ लाग्यो। अब वलगुबुल तलब डट ड छेका छन्यगुल सालके हो, तलब डट ड म साँझको खाना किन्ने छु, के होला एन्सर? ब्यास फात्ताको अब फादुमेन। तलब पाएँ भने बेलुकाको खाना किन्ने छु, तर पाइन भने किन्ने होइन नि, फेरि शर्त छ नि त यहाँ। तलब लिएँ भने किन्ने छु, तलब पाइन भने त म बेलुका खाना किन्दिनँ, शर्त छ है। हो, यसरी शर्त राखेको अवस्थामा चाहिँ मेनुमेन प्रयोग गर्न सकिन्छ भन्यो। सामुसिरे कार्यालयमा ड ड ड छनु आए जुसे हो, के मिल्छ होला? बास थोचा खादालाई के गर्नु पर्यो? थोचा खामेन है। कार्यालयमा पुग्नुभयो भने वा पुग्यो भने फोन गरिदिनुहोस्, ठिक छ। फारामी मानी ड ड ड मुनुल थादा जुसे हो, मुन भनेको के हो? ढोका। अनि थात्ता बन्द गर्नु, थादा जुसे हो बन्द गरिदिनुहोस्। फारामी मानी ड ड ड के हुन्छ होला? फुल्दा। फुल्दामा के लाग्छ अब? हामीले अघि भर्खर भनेका थियौँ नि, होइन? ल आयो भने के गर्ने रे? फुलमेन। फुरमेन हुँदैन नि फेरि है।
फारामी मानी फुलमेन हावा धेरै चल्यो भने मुनुल थादुसेयो, ढोका बन्द गरिदिनुहोस् वा बन्द गर्नुहोस्। ठिक छ? ल अगाडि जाउँ अब है। खुरिमुल फोगु चित्रलाई हेरेर फुगी वा खाच्ची उदाहरण जस्तै थेवारुल वान्सङासे हो संवादलाई पुरा गर्नुहोस्। हेर्नुहोस्, छौम फ्यङवने खामेन पहिलो पटक हस्पिटलमा गयो भने मुअल यादो यो के गर्नुपर्छ भनेर सोध्यो है। पहिलो पटक हस्पिटल गयो भने के गर्नुपर्छ? छप्सु बुथ आसेयो के भनेको होला? बस पहिले दर्ता गर्नुहोस्। अब हेर्नुहोस् है, हामीलाई थाहा छ नाउन प्लस बुथ हामीले यसरी पढेका छौँ है। यहाँ चाहिँ नर्मल्ली नाउन भने चाहिँ के हो भन्ने कुरा क्लियर भएन। बुथको मिनिङ चाहिँ हामीले देखि अथवा बाट भनेर पढेका थियौँ बेसिकमा, हो कि होइन? र अब के कुरा नोटिस गर्नु पर्यो भने हामीले चाहिँ यदि सिगान म्यङसा अर्थात् समय होइन त, समय जनाउने नाउनसँग आयो भने चाहिँ यसको मिनिङ के हुन्छ त? देखि अथवा बाट हुन जान्छ है। यदि समय जनाउने वर्डबाट आयो भने चाहिँ, जस्तै इरेउल बुथ आइतबारदेखि, छिनान्चु बुथ गत हप्तादेखि, थाउन्चु बुथ अर्को हप्तादेखि, होइन? यसरी प्रयोग गर्न सकिन्छ भने अब यहाँ कुनै पनि अन्य नाउनहरू आउँछ नि, यसरी आएको जुन बुथ छ यसले चाहिँ के भन्छ? पहिले भनेर भन्छ है। यो कुरा बुझ्ने। जस्तो हेर्नुहोस् त, इरुल बुथ हल्कायो, के भन्यो यो सेन्टेन्सले? पहिला काम गरौँ कि भनेर भन्यो के? कुरो बुझ्नुभयो त? यहाँ बुथको मिनिङ चाहिँ के जनायो त? पहिला वा पहिले भन्ने अर्थ लाग्यो है। जहिले पनि बुथको मिनिङ चाहिँ देखिबाट मात्रै नहुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, छप्सु भनेको के हो त? दर्ता। दर्तादेखि गर्नुहोस् त मिल्दैन, पहिले दर्ता गर्नुहोस्, किनकि पहिलो पटक हस्पिटल गयो भने त दर्ता गर्न पर्यो नि त होइन? यसरी बुझ्नु पर्यो। दोस्रो पटक जाँदाखेरि त अस्तिकै कार्ड प्रयोग गरेर त्यही नम्बर प्रयोग गर्न पनि सकियो होइन? यसरी बुझ्नु पर्यो। एकमा यसै गरी सेन्टेन्स बनाउनु पर्छ। हेर्नुहोस् है, थिल्लोबासी छिल्लो सिल्लो थुर खास्यो, के भनेको होला? थिल्लोबासी चाहिँ उपचार कक्षभित्र जानुहोस् भनेर यहाँबाट नर्सले भनेको जस्तो देखिन्छ होइन? यहाँ दुईजना कुरिरहेछन्, ठिक हो, यो हस्पिटल हो भनेर बुझ्ने है। अब डट छिल्लो सिल्ले थुर खास्यो, उपचार कक्षमा वा कन्सल्टेन्ट रुममा भित्र जानुहोस् ने आल्गे सुविधा हजुर बुझे। ल अब के गर्दाखेरि उपयुक्त हुन्छ मेनु मेन प्रयोग गरेर, जसरी यहाँ फ्यङवने खामिन बनाइएको थियो त्यसै गरी यहाँ बनाउनुहोस् त। ल के गरी बनाउने हो? बोलाउनु भयो भने चाहिँ जाने हो, के होला? यहाँ हेर्नुहोस्, अब हामीले के गर्नु पर्यो भने इरुम भनेको नाम, इरुमी फुरुदा भनेको के होला? इरुमी फुरुदा, फुरुदामा मेनु मेन के लाग्छ? इरुमी फुरुमेन नाम बोलाउनु भयो भने छिल्लो सिले थुरखासे हो, उपचार कक्षभित्र जानुहोस्। यहाँ बोलाइएको छ है, थिल्लोबासी छिल्लो सिल्लो थुर, छिल्लो सिल्लो थुरखासे हो, थिल्लोबासी कन्सल्टेन्ट रुमभित्र जानुहोस् भनेर बोलाएपछि पो जाने त, नबोलाइकन जान मिल्यो क्युमा बसेको मान्छे? मिलेन है। इरुमी फुरुमेन नाम बोलायो भने छिल्लो सिले थुरखासे हो, उपचार कक्षामा जानुहोस् भनेर भन्नु पर्यो। ठिक छ? ल अगाडि जाउँ है। दुईमा हेरौँ है। दुईमा चाहिँ के छ भने डट मुल आगो सिप्पयो भनेको छ। के गर्न चाहनुहुन्छ? छेजुडोए खागो सिप्पयो। अब यहाँ हेर्नुहोस् है, ज लेटर शब्दको सुरुमा आयो भने छ भन्ने भनेर पढेका छौँ र हामी यसलाई छेजु भनेर पढ्छौँ। कोरियातिर चाहिँ यसलाई छेजु नभनेर जेजु भनेर उच्चारण गरिन्छ। जेजु आइल्यान्ड हामीले इङ्ग्लिसमा लेख्दाखेरि पनि जेजु नै देखाएको छौँ नि, याद गर्नुभएको छ? जेजु है। हामी फुसान भन्छौँ, उनीहरू बुसान नै भन्छन्। ठाउँको नामहरू हो। हामीले चाहिँ पढेको प्रोनाउन्सिएसन्सको रुल सुरुमा आएको जसलाई छ भन्नुपर्छ भनेर पढेको हुनाले सबैलाई छ अन्तर्गत राखिदिउँ होइन। ज किन भयो त भनेर हामी खोज्छौँ अहिले होइन, तर व्यावहारिक रूपमा चाहिँ यसलाई जेजु भनेर उच्चारण गरिन्छ है। ठिक छ, जेजु बुसान भनेर उच्चारण हुन्छ। जेजुदोए खागो सिप्पयो, जेजु आइल्यान्डमा जान चाहन्छु। ल के गराउँदा ठिक होला? बास हाङ्गुगे खामेन म लागो सिप्पयो। कोरिया जानुभयो भने के गर्न चाहनुहुन्छ भन्दा जेजुदोए खागो सिप्पयो, जेजु आइल्यान्ड जान चाहन्छु, जेजु अञ्चल जान चाहन्छु। नेल साने खालकयो भनेर सोधेको रहेछ। सान भने के हो? पहाड। भोलि पहाडमा जानुहुनेछ भनेर सोध्यो। एन्सर के होला अब? ए के हुन सक्छ त अब एन्सर चाहिँ? फिगा ओमेन आन खालकयो, पानी पर्यो भने जाने छैन वा जाँदिन। पानी पर्यो भने जाँदिन, नत्र त जाने रहेछ हैन। यसरी बुझ्नु पर्यो। ल जाउँ थेवाइल हेरौँ हामी। खानोसा नर्स र आजिजा कुनै पेसेन्ट हैन, यहाँ चाहिँ नर्स भने चाहिँ कुनै पेसेन्ट वा हस्पिटलमा टच हुने व्यक्ति छ। अन्यगासेयो छवे फ्याङवने छौ ओस्यसयो के भनेको होला? नमस्ते, हाम्रो हस्पिटलमा पहिलो पटक आइस्यो भन्दैछ। ओदा आउनु, ओसिदा आइसिनु, आइबक्सनु हो। ओदाबाट ओसिदा बनाउनु त हामीलाई थाहा छ, यसैलाई पास्ट टेन्समा लगेको हो हैन। नमस्ते, पहिलो पटक हस्पिटल आइसिनु भयो भनेर सोधेको छ है। हाम्रो हस्पिटलमा पहिलो पटक हो भनेर सोध्दैछ। ने छौमिए हो, हजुर पहिलो पटक हो। खानुसाले भन्नुभयो फेरि खुरम यगिए इरुम गुवा छनुवा बनुरुल सजुसे हो। त्यसो भए यहाँ नाम र फोन नम्बर लेखिदिनुहोस्। खुरिगो अनि सिनबुनचुङुल फोयजुसे हो। सिनबुनचुङ भनेको के हो त? आइडेन्टिफिकेसन कार्ड वा आइडी हैन, तपाईको परिचय पत्र देखाइदिनुहोस् भनेर भन्यो। अब यतिखेर चाहिँ आफूले ठाउँ अनुसार मैले अघि भनिहालेँ, परिचय पत्र भन्ने बित्तिकै धेरै कुराहरू हुन्छन्, तपाईको परिचय खुल्ने कागजपत्र भनेर बुझ्नु पर्यो है। ल अब त्यही देशको नागरिक हो भने उसको नेसनल कार्ड देखायो, विदेशी हो भने विदेशी परिचय पत्र देखायो हैन, यसरी बुझ्नु पर्यो। सिनमुन्चुङ यगी हो, परिचय पत्र यहाँ छ। खानुसाले भन्यो छामसीमान खिदारी हो। छामसीमान भनेको एकैछिन, छामकानमान भनेको पनि एकैछिन, एकैछिन पर्खनुहोस्। खुरिगो भने इरुमुल फुरुमेन नाम बोलायो भने सिल्लो सिल्लो तुरखास्यो, उपचार कक्षाभित्र जानुहोस्। ठिक छ, नाम बोलायो भने भित्र जानुहोस्, अहिले चाहिँ यहीँ वेट गर्नुहोस्। ने 감사합니다। हजुर धन्यवाद। रिपिट गर्नुपर्छ? पर्दैन, अगाडि जाउँ। ल थेरापी पायो, जवाब दिई हेर्नुहोस् है त। आजिजा सिनुन छिगुम अदियै सयो, आजिजा सिनुन छिगुम फ्यङवने सयो, फ्यङवने छौम खामेन मुवासी फिर्यो। हस्पिटलमा पहिलो पटक गयो भने के आवश्यक पर्छ? सिनबुनचुङ फिर्यो, परिचय पत्र आवश्यक पर्छ। इरुम फिर्यो भन्ने हुँदैन कि, नाम आवश्यक पर्छ भन्ने हुन्छ त, त्यस्तो हुँदैन नि है। त्यो भएर सिनबुनचुङ फिर्यो भन्नुभयो है। ल जाउँ अगाडि। छेसिदोइन फियनुल उल्लेख गरिएको अभिव्यक्तिलाई वारेवाय प्रयोग गरेर थेवाए खोस्यो संवाद गरी हेर्नुहोस्। सिनबुनचुङी अप्ता भनेको परिचय पत्र नहुनु, छप्सुरुल मोथादा दर्ता गर्न नसक्नु, सिनबुनचुङ परिचय पत्र। ल हेर्नुहोस् कसरी बनाइएको छ भने सिनबुनचुङी अप्सुमेन परिचय पत्र भएन भने छप्सुरुल मोथेयो दर्ता हुँदैन वा दर्ता गर्न सकिँदैन है। मोथादा काइन्ट भन्छ नि त हैन। ने सिनबुनचुङी फिर्यो। अब यहाँ के बुझ्नुहोस् भने यहाँ चाहिँ क्वेसन मार्क छ है, फेरि क्वेसन मार्क छ। यसको मतलब के हो भने परिचय पत्र भएन भने दर्ता गर्न सकिँदैन भनेर क्वेसन गर्यो पहिले।
अनि उसले भन्यो ने सिनमुनचुङ्गी फिर्यो, हजुर परिचय पत्र आवश्यक पर्छ भनेर जवाब दिएको छ है। ठिक छ, यहाँ सकिँदैन भनेर भन्दा नि सकिँदैन भनेर क्वेसन चाहिँ गरेको छ है। अब हेर्नुहोस्, फोहोजागा हप्ता, फोहोजा भने संरक्षक अथवा हामी कस्तो छ भने हस्पिटल गयौँ भने तपाईँसँगै एकजना साथी लिएर जानुहुन्छ नि त होइन? त्यो भनेको तपाईँको लागि अब एउटा के भन्ने यसलाई संरक्षक भन्नुहोस्, हेरचाह गर्ने मान्छे, फोआदा हेरचाह गर्नु होइन, फोजा हेरचाह गर्ने मान्छे, यसरी बुझ्नुहोस्। अब सुसुरुल मोत फात्ता भने अपरेसन प्राप्त नगर्नु वा पाउनु, अपरेसन गर्नु नसक्नु, र फोजा तपाईँको सेक्युरिटी म्यान, तपाईँको सुरक्षा दिने व्यक्ति, हेरचाह गर्ने व्यक्ति। ठिक छ, अब कसरी बनाउने त यसलाई भने यहाँ हेर्नुहोस् त, फोहोजागा अप्सुमेन, फोहोजा भएन भने वा छैन भने मोत फादायो, अपरेसन हुँदैन वा अपरेसन प्राप्त हुँदैन भनेको अपरेसन गर्न मिल्दैन भन्न खोजेको है। ठिक छ, सुसुरुल मोत फात्तालाई के भनेको मोत फादायो भन्न पर्यो है। मोत फादायो, मोत फादायो भनेर क्वेसन गर्नु पर्यो है यहाँ पनि। यदि फोहोजा छैन भने अपरेसन गर्न सकिँदैन वा मैले अपरेसन प्राप्त गर्न सक्दिनँ भन्नुको अर्थ अपरेसन हुन सक्दैन भनेर सोध्यो। ने फोहोजागा फिर्यो, फोहोजा आवश्यक पर्छ वा चाहिन्छ भनेर कन्भर्सेसन पुरा गर्नु पर्यो। ठिक छ, ल अगाडि जाउँ। ल यहाँ चाहिँ केही फारुम सिकाइएको छ, यहाँ हामी जाउँ। यहाँ चाहिँ केही वर्डहरू छन् जसको सबैको मिनिङ छैन। थात्ता भनेको बन्द गर्नु, के बन्द गर्ने? झ्याल ढोका बन्द गर्ने है, सबै बन्द गर्नुमा लाग्दैन फेरि। अब फोन बन्द गर्नु पर्यो, अफ गर्नु पर्यो भने के हुन्छ त? कुदा, सुई छिरुल कुदा, कुदा बन्द गर्नु पनि छ होइन। अवस्था अनुसार बन्द गर्नु फरक फरक छन्, तर थात्ताले चाहिँ झ्याल र ढोकालाई भन्छ। फात भनेको ओत, इत्ता, नात, दिन। अब होइन, हामीले यस्तो नात पनि पढेका छौँ, यो नात भनेको चाहिँ हँसिया होइन। त्यसै गरी कोत, फुल है, यी वर्डहरू छन्, सामान्य वर्डहरू छन्। ल जाउँ। सिन्चेमित छुङसाङ ख्वाल्यान हुई भनेको छ है, शरीर र सम्बन्धित लक्षणहरूसँग सम्बन्धित शब्दावलीहरू छ है। अब शरीरमा भएका पार्टहरू यो सबै बेसिकमा कण्ठ गरिसकेका वर्डहरू छन्। टाउकोदेखि खुट्टासम्म जति पनि बाहिरी पार्टहरू छन् हामीले देखिने, ती वर्डहरू चाहिँ हामीले बेसिकमा पनि कण्ठ गरिसकेका छौँ है। सजिलो छ। यहाँ हेर्नुहोस् त, मुख भनेको, थुङ भनेको, खाराक भनेको, थोप भनेको, फादाक भनेको भुइँ। यी वर्डहरू कण्ठ भइदिइसकेपछि हामीले कण्ठ गर्न सजिलो छ के। खाराकले औँला जनाउँदो रहेछ। सुन भन्यो भने हात, सोन खाराक भने हातको औँला, फाल भन्यो भने खुट्टा, फाल खाराक भने खुट्टाको औँला। अब मुख भन्यो भने घाँटी, घाँटी त कस्तो हुँदो रहेछ, मुख गराउन मिल्ने रहेछ होइन। सुन भन्यो भने हात, सुनमुख भने हातको घाँटी, हो हातको घाँटी के रहेछ, यसरी हल्लाउन मिल्यो। यहाँ हेर्नु नि मुभ हुने, यो के हो, नाडी। फाल भने खुट्टा, फालमुख भने खुट्टाको घाँटी, गोली घाँटी, ठिक छ। अब थुङ भन्यो भने ढाड, ढाड त ब्याक साइडमा हुन्छ नि त। सुनथुङ भन्यो भने हातको ब्याक साइड भनेको यहाँ यो, फालथुङ भन्यो भने खुट्टाको माथिल्लोपट्टिको पैतालाभन्दा माथिल्लोपट्टिको भाग फालथुङ। अब फादाक भन्यो भने भुइँ, भुइँ भने समतल, के अरे सुन फादाक हातको भुइँ भने हत्केला, फाल फादाक खुट्टाको भुइँ भने पैताला, ठिक छ। सजिलो छ, यसरी हामीले बुझ्न सक्छौँ। थोप नङ, नङ हात र खुट्टामा हुन्छ, थोप भने नङ, सोन भनेको हात भइहाल्यो, सोन थोप हातको नङ भइहाल्यो, फाल थोप खुट्टाको नङ भइगयो, ठिक छ। यसरी चाहिँ हामीले कण्ठ गर्न सक्छौँ। एकदम सामान्य सामान्य वर्डहरू छन्, पहिले पनि पढेको छ हामीले। अब यो पुरै फेसलाई चाहिँ के भन्दो रहेछ, अलगुल है। हेर्नुहोस् न, हामीले अलगुरुल सित्ता भनेर पढ्यौँ नि, हो। अब मुख धुनु भनेपछि यहाँ नाक मात्र धुने, गाला मात्र धुने भन्ने हुन्छ त? हुँदैन, सबै फेसभित्रका सबै परे। अलगुल भनेको पुरै पर्यो। यो भित्र खुई कान छ, मरी टाउको छ, नुन आँखा छ, खो नाक छ, इप मुख छ, यी दाँत छ। अब हामीलाई अरू थाहा छ यो इप भनेको चाहिँ ओठ, यस्तो इप आयो भने चाहिँ फेरि के हुन्छ, कहिलेकाहीँ यसरी झुकाइदिन्छ के, रुखको पातहरूलाई जनाउँछ। अनि यो इपसुल छ नि, हेर्नु नै, इप भनेको ओठ अनि सुल रखाइदियो भने चाहिँ इपसुल भनेको चाहिँ ओठ हुन्छ है। त्यसरी बुझ्नुपर्छ। यी चिजहरू भयो भने पुग्छ। योभन्दा धेरै अब हामीले अन्य कुराहरू चाहिँ कण्ठ गरिराख्न आवश्यक छैन, किनकि त्योभन्दा तल गएर सोध्ने सम्भावना हुँदैन। नाकहरू कानहरू चाहिँ यो चाहिँ हुन्छ यतिसम्म चाहिँ होइन। योभन्दा आँखे भुइँ अब आँखाको के अरे त्यो त्यस्तो कुराहरू चाहिँ सोध्दैन है, त्यति भाषमा चाहिँ जानु पर्दैन। नर्मल्ली यहाँ हेर्नुहोस् त, अके भनेको काँध सोल्जर भइहाल्यो, फाल पाखुरा, यो फाल र यो फालमा पनि कहिलेकाहीँ झुकिन्छ है, ध्यान दिनुहोस् ल। त्यसपछि सोन हात, मोम शरीर, फे पेट, मुरुप घुँडा, थारी खुट्टा, फालमुख गोलीगाँठा, सोनकारक हातको औँला, सोनमुख नाडी, हरी कम्मर, खासुम छाती है त। यी वर्डहरू कण्ठ गर्ने। यहाँ हामीले यति वर्डहरू मजाले कण्ठ गरियो भने योभन्दा भित्री वा शरीरका भित्री अङ्गहरू सोध्न सक्ने सम्भावना कमै हुन्छ। अनि यो मध्ये खान भने के रे? कलेजो। मुटुलाई चाहिँ के भन्छ रे? सिमचाङ है। मुटु कहिलेकाहीँ चाहिँ क्यान्सर हुनसक्छ भनेर पुरानो बुकमा चाहिँ 59 60 लेसनतिर थियो, कलेजोको क्यान्सर हुनसक्छ, मुटुको क्यान्सर हुनसक्छ भनेर। अहिले यो बुकमा पछाडि होला। यी वर्डहरू चाहिँ कण्ठ गर्दा राम्रो भयो, ठिक छ। हजुर, स्किन छाला, छालालाई हामीले फिबु छाला रोग विभाग है, हामीले फिबुगुवा भनेर पढाएका थियौँ छाला रोग विभाग, फिबु भनेको छाला है, ठिक छ। ल, शरीरका पार्टहरू अब खासै प्रब्लम छ जस्तो लाग्दैन मलाई है। अगाडि जाउँ। लक्षणहरू चाहिँ कस्तो कस्तो आउँदो रहेछ त मान्छेलाई भन्ने कुरा देखाइएको छ। यो चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ। फेरि यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ, किनकि यो फाइनल एक्जाममा बारम्बार आइरहेको छ है। पिक्चरहरूलाई नोटिस गर्नुपर्छ। खामगिए खल्लिँदा रुगा लाग्नु है, पिक्चर नोटिस गर्ने ल, सिगान चुहिरहेको छ नि है। अनि मरिगा आफुदा टाउको दुख्नु, फेगा आफुदा, कहिलेकाहीँ फेगा आफुदालाई सोगी आफुदा पनि भन्छ कि। सोगी भनेको छ नि, सोक भने भित्र भनेर पढाएको थियो नि, सोक भने पेट, सोगी आफुदा भने पेट दुख्नु भनेर बुझ्नुपर्छ ल। सोगी आफुदा भनेको पेट दुख्नु। थारीका थाचिदा, अब थाचिदा भनेको चाहिँ चोट लाग्नु हो है। कहिलेकाहीँ यसरी फुरजिँदा आइदिन पनि सक्छ, फेरि भाँचिनु भन्छ यसले चाहिँ है। थाचिदाले त चोट लाग्नु भन्छ है। अनि नुङ फ्याङ्गिनादा है, नुन फ्याङ्गिनादा। अब फ्याङ्गिनादा भनेको चाहिँ के हो त? रोग लाग्नु, आँखामा रोग लाग्नु भने आँखामा इन्फेक्सन हुनु हो नि त होइन। यसरी बुझ्नु पर्यो, आँखामा समस्या हुनु। एउटा पकपखादा भन्ने भाव छ कि विगतमा नि आएको छ कि, के हो पकपक? नुनी पकपखादा भनेर सुनेको छ? के हो? सुक्खा हुने है। नुनी पकपखादा भन्छ, यो चाहिँ विगतकोमा पनि आएको छ। नुनी पकपखादा सुक्खा हुनु भन्ने अर्थ लाग्छ है। ल, वान्जा भनेको के रहेछ? बिरामी। उन्जन आधा ड्राइभिङ गर्नु, छादा चिसो हुनु, छादा छागप्ता चिसो होइन त। ल अगाडि जाउँ है। खुरिमुल फोको फोगिवा खाची थेवारो लन्सङ आसेयो। अधिका आफायो मरिगा आफायो, टाउको दुखिरहेको छ नि होइन। अधिका आफायो फेगा आफायो सोगी आफायो। अदिरुल थाचेसयो थारिरुल थाचेसयो, अदिरुल थाचेसयो सुन खारागुल थाचेसयो है। यहाँ सुन खारागुल पोल्नुलाई के भन्छ रे? फेदा। फेदा पेल्नु, पोल्नु, फेदा रेट्नु, काट्नु है। कहिलेकाहीँ यस्ता फेरि सुन खारागुल थेयासयो भनेर नि आउन सक्छ है। फेरि थेदा भनेको चाहिँ पोल्नु है, यसरी बोल्ने। थेदा पोल्नु, थेउदा सेकाउनु भनेर पढायो नि अस्ति होइन। रिहिट गर्नु, रिहिट गर्ने भने सेकाउने नि त, तताउनु यस, ठिक छ। थेउदा भनेको रिहिट गर्ने, तताउने। ल, जिमासेओ भन्ने ग्रामर छ, यो केसँग लाग्छ भनेर पढेका छौँ हामीले?
हेर्नुस् त, भिएसटी को पछाडि जिमासेयो जोडियो भने चाहिँ नेपालीमा ड ड ड नहोस् अथवा नगर्नुहोस् भन्नु पर्यो अझ यहाँ त है। ल यहाँ हेर्नुहोस्, आजको हाम्रो ग्रामर जिमासेयो छ। जुन भिएसटी को पछाडि जिमासेयो जोड्छौँ हामी, यसको नेपाली ठ्याक्कै अर्थ चाहिँ नगर्नुहोस् भन्ने अर्थ लाग्छ। कुनै पनि व्यक्तिलाई कुनै कुरा नगर्नुहोस् भनेर भन्नु भनेको चाहिँ के हो भने नकारात्मक अनुरोध हो है। अनुरोध हो नि त, कुनै पनि काम नगर्नुहोस् भनेर भन्दै गर्दा त त्यहाँ त अनुरोध भइरहेछ, तर कस्तो खालको त नकारात्मक अनुरोध। अथवा हामीले यसरी पनि भन्न सक्छौँ, निषेध गर्ने भनेर पनि बुझ्न सक्छौँ। हेर्नुहोस् है, मैले कसैलाई हल्ला नगर्नुहोस् भनेर भनेको हल्ला गर्न निषेध गरेको हो। यो स्थानमा चुरोट नपिउनुहोस् भने चुरोट पिउन निषेध गरेको हो। पार्किङ नगर्नुहोस् भने पार्किङ गर्न निषेध गरेको हो। यसरी कुनै पनि कुराको नकारात्मक अनुरोध गर्नु छ भने वा निषेध गर्नु छ भने चाहिँ हामी जिमासेयोको प्रयोग गर्न सक्छौँ। ठिक छ, हेरौँ एकचोटि के भनिएको छ। जिमासेयोनुन थोङसाए पुछ, केमा लाग्दो रहेछ? क्रियामा लाग्दो रहेछ। अत्तन हेङदोङुल हाजी मालहान गसुल भनिएको छ। अत्तन हेङदोङ, यहाँ हेर्नुहोस् है, कुनै पनि गतिविधि वा क्रियाकलाप। अब हामीले के बुझ्नुपर्छ भने कुनै गतिविधि कुनै क्रियाकलाप भन्ने बित्तिकै यो एक्सनसँग रिलेटेड छ भनेर बुझ्नुपर्छ। र यहाँ भनिएको छ हाजी मालगसुल भनेको छ नगर्ने कुरा, कुनै पनि क्रियाकलाप नगर्ने कुरा भन्ने बित्तिकै क्रियाकलापसँग जोडियो भन्ने बित्तिकै यो चाहिँ के बुझ्न सक्छौँ भने हामीले एक्सन भर्बसँग प्रयोग हुन्छ है जिमासेयोको भनेर अन्दाज गर्न सक्छौँ है। कुनै पनि क्रियाकलाप नगर्नुहोस् भनेर भन्ने कुरा त के हो त, क्रियाकलाप भनेपछि त एक्सनसँग रिलेटेड छ भनेर अन्दाज गर्न सक्छौँ है। हेर्नुहोस् त, जिमासेयो क्रियामा लाग्छ र कुनै पनि गतिविधि हाजी मालगसुल नगर्ने कुरा यो छङ आगना, यो छङ भनेको अनुरोध है, अनुरोध गर्ने अथवा अतन हेङदुङुल हाजी मोथादोरो कुनै पनि क्रियाकलाप नगर्नको लागि खुम्जी हाल्ते सायुङ हान्दा निषेध गर्दाखेरि प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस् है, खुम्जी भनेको के हो त? निषेध। खुम्गी भनेको पनि निषेध है। ल, यहाँबाट कुरा स्पष्ट छ। कुनै व्यक्तिलाई कुनै पनि क्रियाकलाप नगर्नको लागि अनुरोध गर्ने वा नगर्नुहोस् भनेर निषेध गर्ने कुरा चाहिँ व्यक्त गर्छ जिमासेयोले। ठिक छ। ल, अब हेरौँ, यहाँ चाहिँ मैले तपाईहरुलाई जिमासेयोसँगै एउटा कुरा पनि जानकारी गराएँ। जिमासेयो कसरी फर्मेसन भयो र यो सँगै कस्ता खालका ग्रामरहरू प्रयोग हुन सक्छन् भन्ने कुरा एउटा बुझ्नु पर्यो। एउटा भर्ब छ जिमाल्दा। जिमाल्दाले चाहिँ के भन्छ? नगर्नु भनेर भन्छ। अब हामीले यो सँगै जानेको कुरा भिएसटी प्लस सेयो उसेयो, यसले के भन्छ रे? नुहोस्। यो ग्रामर हामीले पढेका छौँ। त्यसै गरी भिएसटी प्लस बसिदा उप्सिदा, यो ग्रामर पनि पढेका छौँ, रौँ अथवा औँ। त्यसै गरी भिएसटी प्लस गो एर भन्ने यस्ता ग्रामरहरू पढेका छौँ नि हैन। अब यहाँ हेरौँ है, हामीले यो जिमाल्दाको दा हटाएपछि के बाँकी बस्छ? हाम्रो भिएसटी चाहिँ के हो? जिमाल। यो जिमालमा हामीले सेयो उसेयो जोड्यौँ भने के हुन्छ होला? जिमालको चाहिँ जिमाल प्लस हामीलाई थाहा छ भिएसटी को अन्त्य कन्सोनेन्टमा छ भने उसेयो जोड्ने, भवेलमा छ भने सेयो जोड्ने, तर ल फाचिममा छ भने ल हटाएर सेयो जोड्ने। अब हामीले सेयो जोड्दैछौँ भने त के हुने भयो? ल हट्ने भयो। र जिमालमा ल हटेर सेयो जोडेपछि के भयो? जिमासेयो। जिमासेयो कसरी बनेको रहेछ थाहा भयो? अब जिमासेयोले के भन्यो त? अब नगर्नुहोस्। त्यसै गरी बसिदा उप्सिदाको पनि हामी लागू गरौँ है। जिमालमा ल हटाएर बसिदा जोड्दा के हुन्छ अब? जिमाप्सिदा। के भन्यो यसले अब? नगरौँ है।
त्यसै गरी जिमाल जुन हाम्रो भिएसटी छ, भिएसटी को पछाडि गो जोड्दाखेरि त ल हटाउनु पर्छ? पर्दैन। जिमाल गो। यसरी हामीले भिएसटी को पछाडि जिमासेयो नगर्नुहोस्, भिएसटी को पछाडि जिमाप्सिदा नगरौँ, भिएसटी को पछाडि जिमालगो नगरिकन अथवा नगरेर भन्दै ग्रामर पढेका थियौँ नि, याद छ? फाबुल मक्चिमालगो इ आगुल थुसेयो, यस्तो सेन्टेन्स पढाएको थियो। भात नखाइकन यो औषधि खानुहोस् वा भात नखाएर यो औषधि खानुहोस्, ठिक छ? यसरी हामीले यी ग्रामरहरू बनाएका थियौँ, ठिक छ? अब जिमासेयो कसरी बनेको रहेछ सबैजना क्लियर हुनुभयो? ल त्यस भए अगाडि जाउँ है त। ल अब हेरौँ जिमासेयो प्रयोग गरेर बनेका केही एक्जाम्पलहरू। यगिए आन्ची मासेयो भनेको छ है, यहाँ नबस्नुहोस्। यहाँ हामीलाई थाहा छ अन्ता भनेको के हो? बस्नु। जिमासेयो लगाएपछि चाहिँ हामीले यसलाई आन्जी मासेयो भन्दा नि आन्ची मासेयो भनेर उच्चारण गर्नुपर्छ। हामीले एउटा एक्जाम्पल पढेका थियौँ नि प्रोनाउन्सिएसन पढ्दा, it plus जी मासेयो हुँदा इच्ची मासेयो भन्दै पढेको थियो। इज्जी मासेयो होइन, इच्ची मासेयो भनेको थियो कि थिएन? किन फाछिममा ज आएर लगत्तै पछाडि ज आउँदाखेरि दुवै कन्सोनेन्टको उच्चारण डबल गरेका थियौँ, ठिक हो? यसै गरी यहाँ पनि के हुने भयो त? आन्ची मासेयो, नबस्नुहोस्। बस्नको लागि निषेध गरेको हो वा बस्ने काम नगर्नुहोस् भनेर अनुरोध गरेको हो, जसरी बुझ्दा पनि भयो। अर्को हेरौँ, सिनबारुल सिनको जुत्ता लगाएर फाङे कोठामा थुरखाजी मासेयो, भित्र नजानुहोस्, ठिक छ? त्यसै गरी नुनी मानी ओल्ते नुन हिउँ धेरै पर्दाखेरि चाहिँ थुङसान हाजी मासेयो, ट्रेकिङ नगर्नुहोस्, ठिक छ? अब यसरी कुनै पनि कुराको नकारात्मक अनुरोध गर्न वा निषेध गर्न सकिन्छ? ओके, अगाडि जाउँ त्यसो भए। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै मुन्चाङल वानसँग हसेयो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ है। यहाँ पिक्चर हेर्नुहोस् त के छ? आइस देखिन्छ यहाँ? हो, यो नर्मल्ली चिसो खानेकुरा यसरी बुझ्न सक्छौँ हामी। मोगी आफूमेन घाँटी दुख्यो भने छागाउन जुसुरुल मासिजी मासेयो, चिसो जुस नपिउनुहोस्। यो कहाँबाट लियो भने छागाउन जुसुरुल मासिदा भन्ने जुन यहाँ भव छ यसलाई मासिदालाई मासिजी मासेयो नपिउनुहोस् बनाइएको हो। यहाँ हेर्नुहोस् त, छागाप्ता, छागाप्ता भनेको के हो? चिसो हुनु। त्यसै गरी छादा भनेको पनि चिसो हुनु है। यहाँ छागाउन कसरी भयो भन्ने कुरा म प्रश्न बनाउँदैछु। छागाप हाम्रो भिएसटी हो, दा काटेपछि के बाँकी बस्यो? छागाप। यो ब फुलकुचिक हुन गयो गयो। यसरी ब फुलकुचिकसँग कुनै पनि भवेलबाट सुरु हुने ग्रामर जोड्नु छ भने ब हटाइन्छ र ब को विकल्पमा उ राखिन्छ भनेर पढेका छौँ हामीले। अब न र उन एउटा ग्रामर पढेका छौँ हामीले, भिएसटी प्लस उन अथवा न आयो भने चाहिँ के हुन्छ त? एउटा चाहिँ पास्ट टेन्स हुन्छ, एउटा चाहिँ नाउन हुन जान्छ। भन्न खोजेको के हो भने यदि एक्सन भर्बसँग चाहिँ उन र न आयो भने चाहिँ यो के हुन्छ? पास्ट टेन्स हुन जान्छ। जस्तै यहाँ हेर्नुहोस् त, मक्ता एक्सन भर्ब हो, मक्तामा के हुने भयो त? अब मगुन भनेको चाहिँ के भयो त? खाएको। खाएको भनेको पास्ट हो, हो। तर एडजेक्टिभसँग तपाईँले उन अथवा न लगाउनु भयो भने चाहिँ के हुन्छ त? फेरि नाउनमा परिणत हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, छादा चिसो हुनु भर्ब थियो, दा हटाएपछि के बाँकी बस्यो अब? छान है, छा बाँकी बस्यो, नलगाएर छान। छान भनेको चाहिँ चिसो, चिसो भनेको नाउन हो। यसरी बुझ्न सकिन्छ है। यसरी जसरी छादालाई हामीले छान बनायौँ त्यसै गरी छागाप्तालाई छागाउन बनाइयो। छागाउन भनेको के रहेछ त अब? चिसो है। यसरी बुझ्नु पर्यो है। ल, छागाउन जुसुरुल मासिजी मासेयो, ठिक छ। ल अगाडि जाउँ त्यसो भए। मानि फिगो नामेन धेरै थकित भयो भने, थकै लाग्यो भने डट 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 के नगर्ने रहेछ? उन्दोङ हाजी मासेयो, व्यायाम नगर्नुहोस्। फेगा आफुमेन पेट दुख्यो भने यहाँ खाइरहेछ, नखानुहोस् भनेको छ, के गर्ने? मेउन उम्सिगल मक्ची मासेओ, पिरो खाना नखानुहोस्। त्यसै गरी नुनी आफूमेन आँखा दुख्यो भने टेलिभिजन खोजी मासेओ, टेलिभिजन नहेर्नुहोस्। यसरी बनाउनु पर्यो, सकिन्छ नि? अगाडि जाउँ। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्ची उदाहरण जस्तै थेवारुल वंशगासेओ संवादलाई पुरा गर्नुहोस्। यहाँ पहिले पिक्चर हेर्नुहोस् है, खाना बनाइरहेको छ र इन्टु लगाइएको छ। सोनुल थाच्छे सयो, चोट, हातमा चोट लाग्यो, हात है, हातमा चोट लाग्यो। खुरम त्यसो भए ओनुरुन आज चाहिँ योरिरुल हाजीमा सयो, खाना नबनाउनुहोस्। यसै गरी बनाऊ हामी। छुसारुल माजा सयो, छुसारुल मात्ता सुई लगाउनु, सुई लगाएँ। अब यो पिक्चर के गरिरहेछ? नुहाइरहेछ है। नुहाउनुलाई के भन्छ मिसले भनिदिनुहोस् त, उहाँले भन्ने। नुहाउनुलाई के भन्ने? कन्फ्युज भयो है। के भन्छ होला? स्यावा आधा मोग्यो खादा है, स्यावा आधा मोग्यो खादा। खुरम त्यसो भए उनुरुन आज चाहिँ स्याव हाजी मासेयो ननुहाउनुहोस्, मोग्यो खाजी मासेयो ननुहाउनुहोस्। ठिक छ। ल दुईमा जाउँ। यहाँ चाहिँ गाडी चलाइरहेछ, इन्टु देखाइएको छ। सुरुल मासे सयो रक्सी पिए। खुरम त्यसो भए उन्जन हाजी मासेयो ड्राइभिङ नगर्नुहोस्। ठिक छ, यसरी पढ्नु पर्यो है। त्यसै गरी थारिगा मानी आफायो, खुट्टा धेरै दुख्छ भनेको छ, के गर्ने? खुरम सान्चेक खाजी मासेयो जगिङ नगर्नुहोस् भन्नु पर्यो वा खच्ची मासेयो नहिँड्नुहोस्। त्यसै गरी चारमा जाउँ। यहाँ चाहिँ केही पिइरहेको छ तातो कुरा। अझै छामुल मोत छास्सयो, छामुल छादा भनेको सुत्नु, छामुल मोत छादा आएपछि त के भयो? सुत्न सकिन, हिजो सुत्न सकिन। खुरम त्यसो भए उनुरुन आज चाहिँ के होला? खफिरुल मासिजी मास्यो, कफी पिएपछि के हुन्छ? निन्द्रा लाग्दैन है। अब हिजो पनि सुतेको छैन, आज कफी खाएर फेरि सुतेन भने त गाह्रो हुन्छ नि त, आज त सुत्नु पर्यो नि त। त्यो भएर खफिरुल मासिजी मास्यो भन्नु पर्यो। सकिन्छ? ल थेवाई हेरौँ। उइसा र जाय बिचको कन्भर्सेसन रहेछ। अधिका आफू सेयो भनेको छ, के भनेको होला? कहाँ दुख्छ भनेको। हामीलाई थाहा छ आफुदा भनेको के हो? दुख्नु। एउटा ग्रामर पढेका छौँ हामीले, भिएसटी प्लस सिउसी, यो भबलाई रेस्पेक्टेबल बनाउने तरिका हो। अब आफुदाको दा हटाएपछि के बाँकी बस्यो? आफू। अब भवेलमा अन्त्यपछि के लगाउनु पर्यो? आफू सिधा। अब आफू सिधा भनेको के होला? दुखी सिनु हो, सन्चो नहुनु, बिरामी हुनु है। अब कस्तो हुन्छ नि बिरामी होइसिनु, आफूदा दुख्नु। के बुझ्नुहोस् भने मोमी आफूदा शरीर दुख्नु भनेको शरीरलाई बिसन्चो हुनु भन्न खोजेको। आफूदा दुख्नु, आफू सिधा दुखिसिनु वा बिसन्चो हुनु। अझ यसलाई रेस्पेक्टेबल फर्मबाट हामी यसरी पनि भन्न सक्छौँ, फ्यन्छान उसिदा। फ्यन्छान उसिदा भनेको पनि के हो त? बिसन्चो हुनु, रेस्पेक्टेबल फर्मबाट। अब यो आफूदालाई आफू सिधा बनाइएको हो, कहाँ दुखेको छ नै भन्न खोजेको हुन चाहिँ रेस्पेक्टेबल वेबाट सोधेको छ। ठिक छ। ल मोगी नमु आफूगो, घाँटी ज्यादै दुखेर मरिदो आफायो, टाउको पनि दुख्छ। एउटा यहाँ के छ? मोगी आफूदा घाँटी दुख्नु, अर्को छ मरिदो आफूदा टाउको पनि दुख्नु है। दुईवटा लक्षणहरू छन् नि यहाँ, त्यो भएर गो जोडेको छ भनेर बुझ्नु होला। ठिक छ। ल उइसाले फेरि भनेको छ योजुम खाम्गी वान्जागा मानायो। खाम्गी वान्जा भनेको के हो? रुगाखोकीका बिरामी। वान्जा भनेको के हो? बिरामी। यहाँ हेर्नुहोस् है, हामीले वाजा भनेको चाहिँ स्पिकर वा वक्ता, बोल्ने मान्छे भनेर पढेका थियौँ, हो कि होइन? तर वान्जा भनेको चाहिँ के हो त? बिरामी। आजकल रुगाखोकीका बिरामी धेरै छन्। अन्जे बुथ आफू स्यस्सयो, कहिलेदेखि बिरामी हुनुभयो भनेको है। रुगा लाग्नु भनेर दुख्नु भनेर हामीले बुझ्नु भन्दा नि के हो त? बिसन्चो भएको हो नि त होइन? कहिलेदेखि बिसन्चो हुनुभयो?
अझै बुथ आफासयो, हिजोबाट बिरामी भए वा सन्चो भएन। फेरि उइसाले के भनेको छ भने छबाङजनुल थुरिल के हो? छबाङजन भनेको के हो? लिखित पत्र है। कसैले केही कुरा प्रेस्क्राइब गरिदिने भनेर बुझ्नु पर्यो है। प्रेस्क्रिप्सन भन्छौँ हामी इङ्ग्लिसमा चाहिँ, डाक्टरले सिफारिस गरिदिएको पत्र है, लिखित पत्र वा हामी यसलाई सिफारिस पत्र भन्न सक्छौँ है, सिफारिस पत्र है। थुरिदा टक्र्याउनु, थुरिल के हो? टक्र्याउने छु, दिनेछु, प्रेस्क्रिप्सन दिनेछु। यागुल थुसिगो, यागुल थुसिदा भनेको औषधि खानु, औषधि खाएर तातु थानमुल, तातु थादा भनेको के हो त? तातो हुनु है। अब तातो थादा न्यानो हुनु हो, तातो भन्दा पनि यहाँ हामीले के बुझ्नुपर्छ भने थप्ता भनेको चाहिँ तातो हुनु वा गर्मी हुनु। यसरी थप्ताबाट थउन बनाएर फेरि मूल जोडेर थउन मूल भने तातो पानी भन्न पनि सकिन्छ। अनि तातो थादा भन्ने जुन भव छ है, तातो थादा न्यानो हुनु। अब पानीसँग जोडिँदाखेरि चाहिँ के भयो त भने वार्म वाटर, के न्यानो पानी भनेको के हो? यस्तो तातो चाहिँ होइन, ठिक्क तातो है, यसरी बुझ्नुपर्छ है, मन तातो बस। तातो थान मूल भनेको चाहिँ मन तातो पानी हाम्रो भाषामा है, मन तातो पानी। हामीले धाराबाट आउने तातो पानीलाई चाहिँ फेरि के भनेका थियौँ? ओन्सु भनेर पढेका छौँ, हो कि? ओन्सु भनेको पनि के हो त? तातो पानी। अनि प्राकृतिक रूपमा आएका पानीका तातो पानीका पोखरीहरूलाई चाहिँ हामीले के भनेको छ अरे फेरि? ओन्छन् भनेर पढेका छौँ। जस्तो सिन्धुपाल्चोकको तातो पानी, म्याग्दीको तातो पानी होइन, यो चाहिँ फेरि ओन्छन् भनेर पढाएको छ, हो कि होइन? ठिक छ। ल यहाँ हेर्नुहोस् है, तातो पानी मानी थुस्यो धेरै लिनुहोस्, ठिक छ। यहाँ हेर्नुहोस् त, यागुल पनि थुसिदा, मुरुल पनि थुसिदा। हामीलाई थाहा छ मक्ता भनेको के हो? खानु। मासिदा भनेको पिउनु। तर यो दुवैको रेस्पेक्टेबल फर्म चाहिँ के रहेछ त? थुसिदा है। यसरी बुझ्नु पर्यो। मक्तालाई पनि रेस्पेक्टेबल वेबाट थुसिदा प्रयोग गर्न पाइयो, मासिदाको पनि थुसिदा नै हुन्छ। यहाँ हेर्नुहोस् त, यागल थुसिदा, ठिक छ। त्यही भएर तपाईहरुले प्रयोग गर्दै गर्दा यो याक औषधिसँग चाहिँ यागुल मक्ता प्रयोग गर्न पनि सकिन्छ, थुसिदा प्रयोग गर्न पनि सकिन्छ। अनि फोक्युङ हादा औषधिमा चाहिँ यो पनि लाग्छ है। फोक्युङ हादाले चाहिँ सेवन गर्नु भन्छ, वास्तवमा औषधिको सेवन गर्नु है, यसरी प्रयोग गर्न सकिन्छ है। खुरिगो अनि मारुल मानी हाजिमासेयो भनेको छ, कुरा धेरै नगर्नुहोस्, ठिक छ। ने आल्गे सुमिदा, हजुर बुझे, ठिक छ। ल यसरी चाहिँ बुझ्नु पर्यो। ल कन्भर्सेसनलाई एकचोटि सर र माथिबाट हेरौँ। अधिका आफूसेयो कहाँ दुखेको छ भनेर सोध्यो। मोगी नमु आफूको मरिदो आफायो है, घाँटी ज्यादै दुखेर टाउको पनि दुख्छ वा दुखेको छ, प्रेजेन्ट टेन्समा छ। यो जुम खाम्गी वान्जागा मानायो, आजकल रुगाखोकीका बिरामी धेरै छन्। अन्जे बुथा आफू स्यसयो, कहिलेबाट दुख्यो भनेर सोध्यो। अझै बुथा आफू स्यसयो, हिजोबाट दुख्यो। छबाङजनुल थुरिल के हो, प्रेस्क्रिप्सन दिनेछु वा लेखिदिनेछु। यागुल थुसीको औषधि खाएर तातुथान मुरुल मानि थुस्यो, मनतातो पानी धेरै खानुहोस्। खुरिगो नि मुरुल मानी सरी मारुल मानी हाजिमास्यो, कुराकानी धेरै नगर्नुहोस्। ने आल्गे सुमिदा, हजुर बुझे, ठिक छ। ल अगाडि जाउँ। छाया सिनुन अधिक आफायो, मोगी आफूको मरिदो आफायो हो, घाँटी पनि दुखेको छ, टाउको पनि दुखेको छ। छाया सिनुन मुसुल हामी नान्दयो, मारुल मानी हामी नान्दयो, कुराकानी धेरै गर्यो भने हुँदैन, ठिक छ। ल अगाडि जाउँ। अब सेसिदैन फेनुल उल्लेख गरिएको अभिव्यक्तिलाई वारेङ आय प्रयोग गरेर थेवाए फस्यो संवाद गरी हेर्नुहोस्। फेगा आफुदा पेट दुख्नु है, सोगी आन्छोथा भने पनि पेट ठिक नहुनु वा पेट दुख्नु भन्न मिल्यो है। सोगी आन्छोथा, सोक भनेको नि के हो? पेट। अब छान उम्सिगुल मक्ता चिसो खाना खानु है। यहाँ कहाँबाट आयो त यो छान? छादा। मैले अघि पनि भने छादा चिसो हुनु, छान चिसो, यसरी बुझ्नु पर्यो है। अब छादाको मिनिङ चाहिँ यहाँ चाहिँ के बुझ्नुपर्छ भने चिसो हुनु भनेर बुझ्ने, तर जहिले पनि छादाको मिनिङ चिसो हुनु नभएर अन्य पनि अर्थ लाग्न सक्छ वा अन्य ठाउँमा पनि प्रयोग हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, खासु भने के गायक हो, अनि यो खासु चाहिँ के हो त? के हो त? गायक है, कन्फ्युज नहुने है। यो चाहिँ गायक भयो, यो चाहिँ के हो? ग्यास। अब खासुगा छादा भन्यो भने चाहिँ फेरि के हुन्छ? ग्यास भरिनु, लिक हुनु होइन। खासुगा सेदा भइहाल्यो नि लिक हुनु त है। हामीले अघिल्लो बुक्समा पनि पढेका थियौँ है। सोदुरी रखे फेकाजी खासुदो छानगत कत्थायो, सोदुरी मानी खोसेङानगत कत्थायो भन्दै पढेका थियौँ नि, याद छ? हो। खासुगा छादा ग्यास भरिनु है, यसरी बुझ्नुपर्छ। थुक थुक छादा पढाएछ? थुक थुक छादा, थुक थुक छादा भनेको ढ्याक ढ्याक गर्नु होइन, बङ्गा बङ हान्ने लात्तीले। इरखे फाल्लो थुक थुक छामे नान्दो भन्दै पढायो कि होइन? यसरी खुट्टाले के कान्यो भने हुँदैन भन्दै पढायो कि होइन? हो। थुक थुक छादा भनेको चाहिँ के कान्नु वा बेसरी हान्नु है, यसरी बुझ्ने। भनेको छादा चिसो हुनु, खासुगा छादा ग्यास भरिनु, थुक थुक छादा के कान्नु बेसगरी हान्नु, यसरी प्रयोग हुने रहेछ नि त होइन? ल अब यहाँ छान उम्सिक भनेको चाहिँ के हो त? चिसो खाना है। फेका आफायो भन्यो यसले, पेट दुख्छ वा दुखेको छ, प्रेजेन्ट टेन्समा छ। फेका आफुमेन पेट दुख्यो भने छान उम्सिगुल मक्ची मासे हो, चिसो खाना नखानुहोस्। नै खुरल के हो? हजुर त्यसै गर्नेछु भन्यो। ल बनाऊ हामी। थारिरुल थाचेत्ता खुट्टामा चोट लाग्नु, मानी खत्ता धेरै हिँड्नु। ल अब बनाऊ त कसरी बनाउने? थारिरुल थाछ्यसयो चोट लाग्यो भन्नु पर्यो, ठिक हो। अब थारिरुल थाछ्यसुमेन खुट्टामा चोट लागेको छ भने मानी खच्ची मास्यो धेरै नहिँड्नुहोस्। ने खुरल के हो हजुर? त्यसै गर्नेछु, यसरी बनाउनु पर्यो, सकिन्छ? ल अगाडि जाउँ त्यसो भए। फुक सुइसयो भनेको छ, फुक भनेको के होला? बास यो फुक चाहिँ के हुन्छ त? हामीले चाहिँ मजाले भन्न सक्छौँ। मजाले भनेको के हो भने कुनै पनि कुरा जति हुनुपर्ने थियो त्यसै गरी इनफ तरिकाले, के कुरो बुझ्नुभयो? प्रशस्त मात्रामा भन्न खोजेको हो। अब सुइदा भने आराम गर्नु, सुइसयो आराम गर्नुहोस्, यो त आराम गर्नेसँग रिलेटेड छ, त्यो भएर मजाले आराम गर्नुहोस् भनेको हो। तर हामीले अस्ति फुक कुरिया मगुमेन दैयो भन्दै पढाएको थियौँ नि, मजाले उमालेर खायो भने हुन्छ भनेको। मजाले उमाल्नु भनेको के हो त? जसरी उमाल्न पर्ने हो त्यसै गरी प्रशस्त मात्रामा उमालेर भन्न खोजेको हो। आराम गर्नु, मजाले आराम गर्ने भनेको के हो? प्रशस्त, जति गर्न पर्ने हो त्यो मात्रामा भन्न खोजेको हो है। अब यो चाहिँ मजाले आराम गर्नुहोस्। आराम कतिखेर गर्छौँ? थकाइ लागेपछि, गाह्रो भएपछि, होइन? हो, कसैलाई त्यसरी मजाले आराम गर्नुहोस् भन्दा प्रयोग गर्ने शब्दावली हो। हेरौँ, मरिगा नमु आफायो भन्यो, टाउको ज्यादै दुखेको छ, टाउको दुख्नु गाह्रो हुनु हो कि होइन? अब भन्यो याकमकको औषधि खाएर फुक्सुइस्यो मजाले आराम गर्नुहोस् भनेर भन्यो है त। ठिक छ, अब बुझिन्छ होला कहाँ प्रयोग गर्ने हो?